Morning, everyone. We, the member of Group E, are here present on the topic case study on Mahabir Pun. Me, myself, leader Rohit Phuyal of this group, and my entire team member Bhakta Singh Dhami,
Yes.
Samiksha Ghimire,
Very nice.
Tilak Iyer, Sandesh Shrestha, Vibhisha Benari, and Shreya Tamang.
Second moment.
Now, before starting the presentation, I'd like to thank our class teacher, Mr. Rajendra Koirala sir, for giving us this golden opportunity. Now, हामी महावीर पुन जीको केस स्टडी गर्दै जाँदाखेरि चाहिँ हाम्रो प्रेजेन्टेसन कन्टेन्टहरू चाहिँ केमा आधारित छ भन्दाखेरि चाहिँ हामीले उहाँको बायोग्राफी, पहिला सुरुमा हामीले बायोग्राफीलाई रिलेट गरेर भन्छौँ। अनि त्यसपछि उहाँको इन्भल्भमेन्ट एजुकेसन एन्ड इकोनोमिक डेभलपमेन्टहरूले चाहिँ उहाँले चाहिँ कस्तो कस्तो क्षेत्रहरूमा चाहिँ आफ्नो योग्यताहरू हासिल गर्नुभयो, उहाँको ओभरअल इकोनोमिक डेभलपमेन्टको बारेमा हामी भन्छौँ। त्यसपछि वायरलेस नेटवर्क, उहाँले चाहिँ गाउँ गाउँमा वायरलेस नेटवर्कहरू पुऱ्याएर चाहिँ 50 भन्दा धेरै भिलेजहरूमा चाहिँ उहाँले वायरलेस नेटवर्क पुऱ्याउनु भयो। त्यस्तै गरी हामी नेसनल इनोभेसन सेन्टर, राष्ट्रिय आविष्कार केन्द्रको बारेमा जान्दैछौँ। His award and recognition, lesson, moral and conclusion. अब हामीलाई महावीर पुन भनेको को हो त? हामीले अहिलेसम्म चिनेका भनेको चाहिँ वैज्ञानिक, नेपाली साइन्टिस्ट भनेर मात्रै हामीले चिनेका छौँ नि त। अब उहाँ चाहिँ नेपाली साइन्टिस्ट अथवा वैज्ञानिक मात्र नभएर उहाँ चाहिँ एक टिचर पनि हुनुहुन्छ। उहाँले चाहिँ झन्डै एक दशक जति चाहिँ उहाँले आफ्नो गाउँ नाङ्गे भिलेजमा चाहिँ अज्ञान बच्चाहरूलाई चाहिँ पढाउनु भयो। अनि उहाँलाई गड अफ इन्टरनेट पनि भनिन्छ, किनभने उहाँले चाहिँ नाङ्गे भिलेज उहाँको गाउँमा अथवा उहाँको वरिपरि लगायत 50 गाउँमा चाहिँ उहाँले चाहिँ इन्टरनेट विस्तार गर्नुभयो, उहाँले इन्टरनेट फैलाउनु भयो र उहाँलाई चाहिँ थुप्रै गाउँहरूबाट चाहिँ उहाँलाई भगवान्, इन्टरनेटमा चाहिँ उहाँ हाम्रो भगवान् हुनुहुन्छ भनेर नि भन्दै सुन्दै आएको छ। र अब हाम्रो बायोग्राफीको क्रममा जाँदाखेरि चाहिँ म मेरो साथी भक्त सिंह धामीलाई इन्भाइट गर्न चाहन्छु।
Good morning, everyone. First of all, I would like to thank you, our respected class teacher, for giving us this opportunity. Well, let me introduce myself. My name is Bhakta Singh Dhami, one of the member of Group B. Now moving on to my topic. My topic is biography of Mahabir Pun. The Mahabir Pun, the name itself says Maha, which means big. Like his name, his contribution on rural development has also brought a big change in the Myagdi district and surrounding districts people life. He has shown the world what really Nepalese are. He has shown we can achieve anything if we work hard. He has become an example of all Nepalese. He is widely known figure in Nepal. His work has been recognized by the Ashoka Foundation, the Ramon Magsaysay Foundation, the University of Nebraska, and the Global Ideal Bank. He is a humanitarian. Whose work has been inspiring many youth to return their own country to serve for development. नेपालमा केही छैन, सबै खतम छ, नेपालमा बसेर केही हुँदैन भन्नेहरूका लागि एउटा गतिलो उदाहरण र प्रेरणाका स्रोत हुन् डाक्टर महावीर पुन। यी तिनै महावीर पुन हुन् जसले देशका ग्रामीण क्षेत्रहरूमा वायरलेस प्रविधिद्वारा सूचना सञ्चार गर्ने उद्देश्य लिएर आफ्नो उद्देश्य पुरा गरे। सामाजिक उद्यमी अभियन्ता महावीर पुनको आशावादी आदर्शले भरिएको जीवनी आज हामी तपाईँमा चर्चा गर्छौँ। विक्रम सम्वत 2012 सालमा म्याग्दी जिल्लाको नागी गाउँमा जन्मिएका महावीर पुनको बाल्यावस्था भेडा बाख्राको गोठालो बनेर बित्यो। उनले गाउँकै सरकारी विद्यालयबाट आफ्नो निम्न तहको शिक्षा हासिल गरे र उनका बुबा रिटायर गोर्खा आर्मी थिए। छोरालाई खर्च गरेरै भए पनि उच्च शिक्षा दिनुपर्छ भन्ने सोच राख्ने उनका बुबाले आफ्ना सपरिवारलाई म्याग्दी जिल्लाबाट चितवन जिल्लामा बसाइ सरे र आफ्नो छोराको उच्च माविसम्मको शिक्षामा सहयोग गरे। महावीर पुनले उच्च मावि शिक्षा प्राप्त गरिसकेपछि उनले एक दशकभन्दा बढी शिक्षक पेसामा कार्यरत रहेर आफ्ना भाइ बहिनीहरूको पढाइमा मद्दत गरे र आफ्नो कर्तव्य पुरा गरे। त्यसै क्रममा उनले विश्वका विभिन्न विद्यालयहरूमा छात्रवृत्तिको लागि निवेदन पेश गरे। अन्ततः उनले अमेरिकाको नेब्रास्का युनिभर्सिटीबाट आंशिक छात्रवृत्ति प्राप्त गरे।
उनी 1989मा अमेरिकाको नेब्रास्का युनिभर्सिटीमा ग्रेजुएट अध्ययनका लागि गए र 1992मा उनले ग्रेजुएट अध्ययन प्राप्त समाप्त गरिसकेपछि उनी नेपाल स्वदेश फर्किए। स्वदेश फर्किए र जन्मे र फर्किएर 24 वर्षपछि आफ्नो गाउँ नागी पुग्दा त्यहाँ कुनै पनि विकास भएको देखेन। उनले शिक्षामा दिगो विकास गर्ने सोचे र उनले हिमाचल हाई स्कुलको स्थापना गरे। यो उनको सामाजिक कार्यको सुरुवात थियो। त्यसै स्कुलमा उनले केही वर्ष फ्रीमा पढाउन थाले र त्यसै क्रममा उनले उच्च शिक्षाका लागि फेरि अमेरिकाको नेब्रास्का युनिभर्सिटी गए र आफ्नो मास्टर्स डिग्री प्राप्त गरे 2001, सन् 2001मा। त्यही सन् 2001, त्यही वर्ष उनको लागि स्वर्णिम वर्ष रहन गयो, किनभने त्यस वर्ष उनले बीबीसीमा पठाएको इमेललाई बीबीसीले विश्व समुदायमाझ पेश गरिदियो र उनको योजनालाई विश्वबाट विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूले आर्थिक सहयोग लगायत अन्य सहयोगहरू दिए र 2003 सालमा उनले वायरलेस प्रविधिद्वारा सूचनाहरू आदान प्रदान गर्न सफल भए। त्यसै क्रममा पुनले 2012 सालमा सूचना तथा प्रविधि मार्फत देश विकासका योजनाहरूको खोज तथा अनुसन्धान गर्न सकिन्छ भन्ने सोच उद्देश्यले मुनाफारहित संस्था राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरे। यत्रो विशाल योजनालाई मूर्त रूप दिनको लागि ठुलो आर्थिक सहयोगको खाँचो पर्ने भएकोले उनले सरकारमाझ आर्थिक सहयोगको लागि आह्वान गरे, तर सरकारले उनलाई सहयोग गरेन। त्यसैले उनले आफूले जीवनभरि आफ्नो ज्ञान सिप र ज्ञान सिपले कमाएका आफ्ना मेडलहरू बेचे, लिलामी राखेर राष्ट्रिय आविष्कार केन्द्र स्थापना गर्ने निर्णय गर्यो। उनको यो कदम राज्यलाई एउटा ठुलो झापड थियो। एउटा राज्यले गर्नुपर्ने काम एउटा नागरिकले आफ्नो काँधमा उठाउँदा समेत आलटाल गर्ने हाम्रो राज्य संयन्त्रलाई लाज त अवश्य लाग्यो होला। त्यही भएर अन्तमा पुनलाई राज्यले सहयोग गर्ने निर्णय गर्यो र महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्र महावीर पुनको परिकल्पना हो। यो त्रिभुवन कीर्तिपुर स्थित त्रिभुवन युनिभर्सिटीको एउटा भवनमा रहेको छ। यहाँ नेपाली युवाहरूको लागि आविष्कार गर्ने प्लेटफर्मको रूपमा बुझिन्छ। यहाँ कुनै पनि नेपाली युवा युवतीहरू आफ्नो आइडिया लगेर जान सक्छन् र आफ्नो आइडिया त्यहाँ बताएर महावीर पुनले तिनीहरूको लागि फन्ड कलेक्ट गर्ने काम गर्छन्। र त्यति मात्र नभएर उनले कपिराइट, प्याटेन्ट राइट, ट्रेडमार्क समेत व्यवस्था मिलाएर उनले नेपाली तथा विदेशी इन्भेस्टरहरूसँग कुरा गरेर तिनीहरूको प्रोडक्ट बेचिदिएर उनलाई इन्टरप्रेन्योर बनाउने काम पनि महावीर पुनले गरेका छन्। महावीर पुन त्यहाँ अहिले राष्ट्रिय आविष्कार केन्द्रमा सेलरोटी बनाउने मेसिनदेखि लिएर औषधि बोक्ने ड्रोनसम्म बनेका छन्। त्यति मात्र नभएर भर्खरै उमेर नपुग्दै जन्मिएका बच्चाहरूको स्वास्थ्यलाई ध्यानमा राखेर उनले एउटा बेबी वार्मर मेसिन पनि बनाएका छन् र अन्य प्रोडक्टहरू पनि निर्माणको क्रममा रहेका छन्। महावीर पुन जसरी घाम एक्लै भएर पनि सारा सृष्टिलाई उज्यालो दिएर अघि बढिरहेको हुन्छ, त्यसरी नै महावीर पुनको एक्लो कदमले उनी सबै साथीहरू भाइहरूलाई आफ्नै साथमा लगेर अघि बढिरहेका छन्। र यति भन्दै महावीर पुनको जीवनी को लागि फर्दर प्रेजेन्ट गर्नको लागि म मेरो साथी समीक्षा घिमिरेलाई बोलाउनुभन्दा अगाडि एउटा भिडियो।
मान्छे जन्मेपछि मर्नुपर्छ र मरेर मान्छेले लैजाने केही पनि होइन। जे गरे पनि, जति धन कमाए पनि, जति नाम कमाए पनि, जे गरे पनि। त्यस कारणले मैले जिन्दगीलाई पछाडि फर्केर त्यति हेर्दिनँ। मैले जिन्दगी भएको पछाडि भएको कुराहरू जे भयो त्यो अब ठिकै भयो, राम्रो भए पनि भयो, नराम्रो भए पनि भयो। त्यो त्यस किसिमले चाहिँ पछाडि फर्केर चाहिँ कहिले पनि हेर्दैन। बरु अगाडिको जिन्दगीमा अब कति बाँच्न सक्छ अथवा कति बाँच्न सकिन्छ होला भन्ने हिसाबले हेरेर अगाडि चाहिँ म आफ्नो फोकस चाहिँ अगाडिपट्टि।
Yes, beautiful. कस्तो To our presentation. Mahabir पुनलाई चाहिँ अहिलेसम्मको प्रेजेन्टेसनको जर्नीमा we know him as a teacher, scientist. उहाँको जर्नीको बारेमा my friend Bhakta told. त्यसमा पनि उहाँले एजुकेसन एन्ड इकोनोमिक डेभलपमेन्टमा के कस्ता काम गर्नुभएको छ त, let's go in detail. Talking about his education, he applied in many universities. Finally, he got chance to study in Nebraska University in scholarship in 1989. After he got the degree of bachelor, he returned Nepal. भनिन्छ, पढेर भन्दा पढेर जानिन्छ अनि जस्तै आफू क्वालिफाइड टिचर मटेरियल्सहरूको अभावमा परेर होला, he wants to bring change in education system of his village, Nandi. For that, he established Himachal High School with the arrangement of computer classes and other materials to provide qualitative education. त्यसमा एजुकेसनलाई अझै बेटर बनाउनको लागि he return America to and did Master in Education Administration in 2001. When he was in America, he realized that he knew that information technology ले चाहिँ एजुकेसनमा चाहिँ अझै बेटर चेन्जहरू ल्याउन सक्छ। For that, he began एजुकेसनमा information technology ल्याउनको लागि he began teaching computer classes of Nandi people. This is all about education development. This is all about education development. After this all information, I got to know that success is not just getting self-sustaining education system, but also a range of new economic and social enterprises to promote the remote communities. And travel and tourism sector, and with including animal husbandry, he established yak and cow crossbreeding farm. It's yak and cow crossbreeding farm. It's
Yes, you are doing good. Carry on. Take long breath and speak. Once take long breath. Okay, carry on.
Its main purpose to open a farm is to help trekkers by carrying their loads and by carrying their loads. Normally, yak cannot go below 3,000 meter, but crossbreed can go like 2,000 meter below as well. So, and another purpose to open a farm is to use milk and produce a cheese production. For cheese production. Science and technology and
Sandesh, please come. You go, Sandesh.